नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामी लेजरबाट चाहिँ हामी कसरी ट्रायल ब्यालेन्स बनाउन सकिन्छ भनेर हेर्न जाँदैछौँ। अघिल्लो भिडियोमा हामीले चाहिँ लेजरमा कसरी पोस्टिङ गर्ने भनेर केही ट्रान्ज्याक्सनहरू चाहिँ लेजरमा पोस्टिङ गरेका थियौँ र त्यही लेजरहरूलाई चाहिँ मैले यहाँनिर ट्रायल ब्यालेन्समा चाहिँ पोस्ट गरेर देखाउँदैछु। ट्रायल ब्यालेन्स भनेको चाहिँ एउटा स्टेटमेन्ट हो जसमा चाहिँ डेबिट र क्रेडिट ब्यालेन्स बराबर छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो तयार गरिन्छ र जसले चाहिँ सही किसिमले हिसाब रेकर्ड भएको छ भनेर चाहिँ चेक गर्नको लागि चाहिँ यसले मद्दत गर्दछ। र सबभन्दा पहिला सुरु हामी यहाँ हेरौँ। सबभन्दा पहिला सुरु यहाँनिर हाम्रो क्यास एकाउन्ट छ। क्यास एकाउन्टको हाम्रो डेबिट साइडमा ब्यालेन्स बढी आएको र त्यही भएर हामीले चाहिँ ब्यालेन्स गर्नको लागि क्रेडिट साइडमा ब्यालेन्स सिडी थपेका थियौँ। 19,500 चाहिँ हाम्रो यो भनेको डेबिट साइडको ब्यालेन्स भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन साइडमा ब्यालेन्स बढी आयो त्यही साइडको ब्यालेन्स भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दा यहाँनिर क्यास एकाउन्टको चाहिँ हामीले डेबिट साइडमा बढी आएको छ। कति बढी आएको छ? 19,500। त्यस कारणले यो खाताले क्यास एकाउन्ट चाहिँ डेबिट साइडमा 19,500ले बढी छ, ब्यालेन्स छ भनेर चाहिँ बुझाउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अब हामी ट्रायल ब्यालेन्समा पोस्ट गर्दाखेरि यहाँनिर क्यास एकाउन्ट भनेर क्यास एकाउन्ट राखे नि हुन्छ, क्यास मात्र राखे नि हुन्छ। क्यास भनेर यसरी राख्ने, क्यास चाहिँ हाम्रो रहेको छ 19,500। यसरी हामीले चाहिँ गरेको, यसरी हामीले पोस्टिङ गऱ्यौँ। यो चाहिँ एउटा स्टेटमेन्ट भएको कारणले गर्दा यता चाहिँ टु बाई लेखिराख्नु पर्दैन। एकाउन्टमा चाहिँ स्टेटमेन्टहरूमा चाहिँ टु र बाई लेखिँदैन गाइज। र हामीले चाहिँ यहाँ अब हामी अर्को एकाउन्ट हेरौँ। अर्को एकाउन्ट चाहिँ स्टेसनरी एकाउन्ट। स्टेसनरी एकाउन्ट पनि हाम्रो चाहिँ यो भनेको चाहिँ डेबिटै ब्यालेन्स भएको, त्यस कारणले गर्दा हामीले ट्रायल ब्यालेन्समा पनि स्टेसनरी चढायो हाम्रो 500 डेबिटै साइडमा चढायो। र त्यसै गरिकन अर्को स्टेसनरी पछि अर्को कम्प्युटर छ। कम्प्युटरको नै हाम्रो डेबिट ब्यालेन्स, त्यस कारणले गर्दा यो पनि हामीले चाहिँ डेबिट साइडमा चढाउने 30,000को कम्प्युटर। र त्यसै गरिकन अर्को कम्प्युटर पछि हाम्रो ब्याङ्क एकाउन्ट छ। ब्याङ्क ब्यालेन्स कति छ? ब्याङ्क ब्यालेन्स पनि हाम्रो डेबिट साइड नै बढी भएको, कतिले बढी भएको भन्दाखेरि 3,50,000ले बढी भएको, त्यस कारणले गर्दा ब्याङ्क ब्यालेन्स पनि डेबिट ब्यालेन्स छ। यहाँनिर ब्याङ्क 3,50,000। र त्यसै गरिकन ब्याङ्क पछि अब हाम्रो पर्चेज छ। पर्चेज कति छ? पर्चेज पनि हाम्रो डेबिट ब्यालेन्स, त्यस कारणले गर्दा पर्चेज 3 लाख रुपियाँ रहेको छ। यसलाई पनि हामीले पर्चेज साइडमा पोस्ट गर्यो, 3 लाख रुपियाँ पर्चेज रहेको छ। र त्यसपछि अर्को छ सेल्स। सेल्स कति रहेको छ? सेल्स भनेको हाम्रो क्रेडिट ब्यालेन्स छ, 2 लाख रुपियाँ सेल्स छ। यसलाई चाहिँ हामीले चाहिँ यतापट्टि सेल्स छ 2 लाख रुपियाँ, 2 लाखको सेल्स भएको छ। र त्यसै गरी अर्को छ क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट पनि हाम्रो यो भनेको क्रेडिटै ब्यालेन्स भयो, त्यस कारणले गर्दा यो पनि हाम्रो क्रेडिट साइडमा पोस्ट हुने भयो। क्यापिटल कति छ? 6,50,000 क्यापिटल रहेको छ 6,50,000। र त्यसै गरिकन अर्को छ फर्निचर। फर्निचर कति छ? 1,50,000 छ। फर्निचर भनेको हाम्रो यसको ब्यालेन्स 1,50,000 ब्यालेन्स रहेको छ, डेबिट ब्यालेन्स छ। त्यस कारणले हामीले फर्निचर पनि यतापट्टि साइडमा डेबिटमा नै पोस्ट गर्नु पर्यो। 1,50,000 रुपियाँ फर्निचरको रहेको छ। र त्यसैसँगै अरू एकाउन्टहरू छैन र हामीले भएको जम्मा एकाउन्टहरू सबै पोस्टिङ गरिसक्यौँ। अब हामीले हेरौँ यसको टोटल बराबर आएको छ कि छैन।
यसरी ट्रायल ब्यालेन्सको टोटल चाहिँ यहाँनिर 8,50,000, 8,50,000। यसरी हामीले चाहिँ ट्रायल ब्यालेन्सबाट चाहिँ यसरी हामीले चाहिँ डेबिट ब्यालेन्स, क्रेडिट ब्यालेन्स, बिजनेसको अवस्था यसरी हामीले चाहिँ चेक गर्न सकिन्छ। यसरी हामीले रेकर्ड राखेका लेजरहरूमा रेकर्ड गरेको मिलेको छ कि छैन भनेर हामीले यसरी ट्रायल ब्यालेन्सद्वारा चाहिँ हामीले यसरी चेक गर्न सक्छौँ गाइस। हुन्छ गाइस, आशा छ आजको भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो होला। यस्तै यस्तै एकाउन्टिङसँग रिलेटेड र एकाउन्टिङ फिल्डसँग सम्बन्धित भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र बेल नोटिफिकेसन अन गर्नुहोस्, जसले गर्दाखेरि हामीले अपलोड गर्ने भिडियोहरू तपाईँले नोटिफिकेसन पाउनुहुनेछ अपलोड हुने बित्तिकै। र कुनै सल्लाह सुझाव केही भए कमेन्टमा भन्न सक्नुहुन्छ र हामीलाई यस्तै यस्तै भिडियो बनाउनको लागि मोटिभेट गर्नुको लागि सपोर्ट गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।